सहकारीको रकम अपचलन गरेको आरोपमा कास्की प्रहरी हिरासतमा रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक तथा राजसभा सभापति रबि लामिछानेलाई बयानका लागि आज काठमाडौँ ल्याइने भएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने विरुद्ध काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको समेत रकम अपचलन गरेको आरोप छ। जिल्ला प्रहरी परिसर काठमाडौँको एक उच्च अधिकारीका अनुसार लामिछानेलाई आज जहाज मार्फत काठमाडौँ ल्याइने तयारी गरिएको हो। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र कृत्य अपराध गरेको आरोपमा रवि कास्की प्रहरी हिरासतमा रहेका छन्। आइतबार मात्रै कास्की जिल्ला अदालतले रविलाई 15 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको छ। रवि जोडिएको गोर्खा मिडियामा स्वर्णलक्ष्मीबाट 2,28,98,480 रुपैयाँ पेस्की बापत गएको देखिन्छ। त्यति मात्रै होइन, स्वर्णलक्ष्मीबाट गोर्खा मिडिया नेटवर्कका तत्कालीन अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक रविको संयुक्त नाममा दुई पटक ऋण लिएको देखिन्छ। उनीहरूको संयुक्त नाममा 2078 भदौ 7 गते फर what ever loan बापत 46,98,000 ऋण लिएकोमा अझै 14,76,367 रुपियाँ चुक्ता गर्न बाँकी छ। त्यस्तै 2078 पुस 1 गते इको 7 स्वेट भ्यान खरिदका लागि जीबी राई र रविकै संयुक्त नाममा 46,88,000 ऋण लिएको पाइएको छ। त्यसमध्ये पनि 29,58,433 रुपियाँ तिर्न बाँकी रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र कृत्य अपराध गरेको आरोपमा लामिछाने कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। रविलाई यसअघि भैरवा लगेर बयान लिएको थियो। उनी विरुद्ध चितवनमा पनि पक्राउ पुर्जी जारी भइसकेको छ।